ल, अगुवाईमा बनेको यो संरचना।
यसो घुमी आउँ जाउँ न भनेर नि तपाईँहरूको कामहरू देखेको देख्दाखेरि चाहिँ नि यति साह्रो हामीलाई क्या जाउँ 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 हेर्नु मन परेको थियो, हेर्न पायौँ, यसमा एकदमै खुसी लागेको छ है। म चाहिँ जानु जाउँ न हौ भनेर चाहिँ सोधेर फेरि उकालो आएको नि, अनि एकदम तपाईँले गरिराख्दा त जोस चल्यो है।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ तिनजना युवाहरूले सायद यत्रो ठुल्ठुलो ढुङ्गा चाहिँ यहीँ वरपरै हुनुहुन्छ,
हजुर, एकदम रमाइलो ठाउँ हुनुहुँदो रहेछ है। ए अँ रहेछ, औ माथिबाट हेऱ्यो पुरा माथिमा भोइस चाहिँ सुनिरहेको छौँ, तर कहाँ हो कहाँ हो भनेर देख्यौँ।
ढुङ्गा खोज्दै हुनुहुन्छ।
अन्त चाहिँ।
ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला तलको संरचना सकिसकेपछि यहाँका श्रमदाता, त्यसै गरी माथिको संरचना पनि सकिसकेपछि माथिका श्रमदाताहरू बिचमा आएर चाहिँ यति बेला एकै ठाउँमा सहभागी भएर श्रमदान गरिराख्नु भएको छ। यो माथिल्लोपट्टिको भागलाई हान्न सक्ने प्रबल सम्भावना भएपछि यो क्षेत्रमा पनि यति बेला ग्याबिङ वाल लगाउने काम भइरहेको छ भनेदेखि ग्याबिङ जाली निकै नै लगाइसक्नु भएको छ भने अब अन्तिम जाली हुनसक्छ यो। यो लगाउने कार्यमा यति बेला उहाँहरू जुटिराख्नु भएको छ भने मेयर साहब यहाँ हुनुहुन्छ। यति बेला थुप्रै ढुङ्गा पहाडीबाट चाहिँ उहाँहरूले यहाँ ल्याउनु भएको छ। यति बेला यो ग्याबिङ जाली तपाईँहरूले देख्न सक्नुहुन्छ। गएको वर्ष मेघराज राईको अगुवाईमा बनेको यो संरचना। सकियो।
पाइ नपाई गीत सके जस्तो भयो के। फेरि आयो गीत ल।
ल है साथीहरू, श्रमदाताहरूको लाइन देख्न सक्नुहुन्छ तपाईँहरूले।
अजम्बरीको छ र नमर्दा के हुन्छ र, अजम्बरीको छ र नमर्दा के हुन्छ र, देश बाँच्नु पर्छ तर, देश बाँच्नु पर्छ।
अजम्बरी कोही छैन।
यही छोडिदेऊ, त्यही छोडिदेऊ न। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ तिनजना युवाहरूले सायद यत्रो ठुल्ठुलो ढुङ्गा चाहिँ आकाशमा फालेर 5जना 6जनाको ग्यापमा भएको बस्दाखेरि, लाइनमा बस्दाखेरि 5जना 6जनाको ग्याप स्पेसमा चाहिँ यति बेला ढुङ्गा टाढा टाढा फालेर यति बेला यहाँ कलेक्सन गर्ने काम गरिराख्नु भएको छ। हेर्नुहोस् है, यो सजिलो छैन, ढुङ्गा एकदमै ठुल्ठुला ढुङ्गाहरू पनि छन्। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है, ल यो सजिलो छैन। ल आम्मा कत्रो ढुङ्गा हो। ल हेर्नुहोस् है, बडो गजब लाग्यो मलाई उहाँहरूको यो पारा तरिका हुन्छ नि। ल आम्मामा कत्रो कत्रो ढुङ्गा, वाक्कै लाग्यो भने त उस्तो मान्छेको त परान जान्छ त साथीहरू। ल हेर्नुहोस् है, यति बेला तपाईँहरूले यो लाइन देख्न सक्नुहुन्छ, तलसम्म यो लाइन रहेको छ। ल है साथीहरू, यति बेला ल यति बेला यहाँ नयाँ दिदी पनि आउनु भएको रहेछ। कहाँबाट आउनुभएको नि? सिक्किमबाट आउनु भएको। ओहो, कतिजना आउनु भएको छ? अलिकति थोरै मात्रै।
हामी खासै परिवार आएको छौँ, 5जना आएको छौँ। मेरो बाबा अनि हजुर बाबा आँखा अपरेसन थियो बिर्तामोडमा, त्यसले गर्दाखेरि यसो घुमी आउँ जाउँ न भनेर नि तपाईँहरूको कामहरू देखेको देख्दाखेरि चाहिँ नि यति साह्रो हामीलाई क्या जाउँ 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 हेर्नु मन परेको थियो, हेर्न पायौँ, यसमा एकदमै खुसी लागेको छ है।
बाबा पनि आउनु भएको
तपाईँले यसरी नाच्दै है गाउँदै यति हामीले छोडिराखेको थियो यो ठाउँ खासै, फेरि तल पुगेर चाहिँ यसो के पो यो धारान भन्ने उयोमा चाहिँ जानु जाउँ न हौ भनेर चाहिँ सोधेर फेरि उकालो आएको नि। अनि एकदम तपाईँले गरिराख्दा त जोस चल्यो है।
मेयर साहब देख्दै हुनुहुन्छ, मेयर साहब
हजुर ए न भन्नु चाहिँ देखेको मैले फोटोमा यति मजाले उयो गर्नुहुँदो रहेछ है।
हो, अहिले आफै ढुङ्गा बोकिराख्नु भएको छ।
अन्त त रहेछ साह्रै राम्रो। यो चाहिँ सबैले यस्तो गर्नु सिक्यो भने त राम्रो हुन्थ्यो जस्तो लाग्यो।
हाम्रो नेपाली समाजमा चाहिँ के छ भनेदेखि ठुला मान्छेले काम गर्नु हुँदैन होइन, कुर्सीमा बस्नुपर्छ भन्ने छ, तर उहाँले चाहिँ त्यो मान्यता राख्नुहुन्छ।
हजुर अँ हो हजुर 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 देखेँ नि।
देख्नु पनि के छ सिक्किममा चाहिँ कस्तो छ कोही
हजुर अब त्यस्तो त उयो छैन, तर अब अँ रहेछ।
नेपालमा चाहिँ त्यो खालको मान्यता
उहाँ चाहिँ देख्दै गर्दाखेरि नै क्या हाम्रो झन् मेरो झन् हस्बेन्डले चाहिँ यति साह्रो पहिला एक साल पनि आएको थियो हामी, कहिले भने 23मा पनि आएको थियो, त्यति बेला भेट्ने पुरा इच्छा गर्नुभएको थियो, भेट्नु पाइनँ हो। यो पालि चाहिँ भेट्न पायौँ, एकदम खुसी लाग्यो।
खुसी रहेछ।
हजुर एकदम रमाइलो ठाउँ हुनुहुँदो रहेछ है।
यहीँ वरपरै हुनुहुन्छ,
ए अँ रहेछ।
ढुङ्गा खोज्दै हुनुहुन्छ।
औ माथिबाट हेऱ्यो पुरा थिमा भोइस चाहिँ सुनिरहेको छौँ, तर कहाँ हो कहाँ हो भनेर देख्यौँ। अन्त चाहिँ एकदम खुसी लाग्यो तपाईँ एकदमै
किन यति धेरै भेट्टाउँ भेट्टाउँ लाग्छ?
कति पुरा।
उहाँले त्यस्तो के काम गर्नु भएको छ र भेट्टाउँ भेट्टाउँ?
हजुर अब हेर्नुहोस् न, अन्त पानीहरू कहाँ कहाँदेखि भिर पहाडबाट तान्दै ल्याएकोहरू, पाइपहरू क्या त्योहरू कति साह्रो कति राम्रो मानिसहरू हुँदो रहेछ। नत्र भने है यस्तो मान्छेहरू त अब यस्तो यस्तो ठुलो ठुलो ओहदामा हुने मान्छेहरू त यस्तो गर्नुहुन्न नै पक्कै कुरो। उहाँहरू मजाले बसेर है बडो अराउ खटाउ गर्नुहुन्थ्यो, तर उहाँ त आफू नै गएर आफ्नै हात लगाएर है आफूले नै गरेर चाहिँ देखाउनु हुँदो रहेछ। अनि अरूलाई पनि ऊर्जा है, अरू जनतालाई पनि तपाईँ यो जुन धरानवासीहरूलाई एकदमै ऊर्जा बढाउनु भएको रहेछ। त्यसमा त एकदमै है अब के भन्नु, दिल चाहिँ ठुलो हुनुहुँदो रहेछ एकदमै। आफ्नो देशलाई चाहिँ है कसरी बनाउने र हरेक है संसारमा नै विश्वमा नै चिन है एउटा उहाँ जस्तो चाहिँ उहाँ मात्रै होला जस्तो लागेको छ मलाई चाहिँ अहिलेसम्म चाहिँ।
सिक्किममा पनि चर्चा चल्छ उहाँ।
अबै पुरा चल्छ सिक्किममा, हजुर पुरा चल्छ, एकदमै चल्छ र पनि है। अनि जो पनि हामी कोही बेला अब नेपालहरू आउँदै गर्दा उहाँको नाम लिनुहुन्छ, हर्पाङ सरलाई चाहिँ भेटेरै आउनुपर्छ है, भेटेर आउनु है भनिरहेको हुन्छ। तर भेट्नु चाहिँ कहिले पाएको थिएन, यसपालि चाहिँ भेट्न पायौँ है एकदमै।
हजुर हजुर हजुर। भनेपछि आज यो श्रमदानमा पनि ढुङ्गा बोकिराख्नु भएको छ तपाईँ पनि होइन?
हजुर हजुर, उहाँले त गर्नुभयो नि, हामी त के हो र भनेर नि। हजुर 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 हजुर
यो एउटा सौभाग्य पनि प्राप्त भयो होइन? किनभने अरू बेला त कहीँ कहीँ मात्रै भेटिन्थ्यो होला होइन, धरानमा आउने घुमेर जाने मात्रै कति त साथीहरूले गरिरहेको र आज चाहिँ सरिक श्रमदानमै ढुङ्गा बोक्ने मौका पनि मिलिरहेको।
हजुर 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 आए हजुर हजुर, मौका पाएँ एकदमै। यस्तो चाहिँ मौका पाउँदा चाहिँ म आफूलाई पनि भाग्यमानी पो लागिरहेको छु, किनभने मैले आज आफ्नै उयोमा पनि कति यसो है गरेको थिइनँ होला, तर यहाँ आएर गर्न पाएँ एकदमै। किनभने मलाई पनि क्या इच्छा बढ्यो हजुर, यसो एउटा दुइटा ढुङ्गा बोक्दा के हुन्छ, म पनि गरौँ न दान भनेर नि।
पक्कै पनि केही दिइराखौँ यहाँ आउँदाखेरि, एउटै ढुङ्गा मात्रै भए पनि दिइराखौँ भन्ने एउटा मनसायले आउनु।
हजुर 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 हजुर।
अहिले बुवा माथि हुनुहुँदैछ, अनि त्यसपछि दुईजना मात्रै
मेरो बहिनी छ अनि मेरो छोरा छ बसिरहेको।
यहाँ चाहिँ आउनुभयो।
हजुर यहाँ आउनु भएको, तर यहाँ चाहिँ उहाँ आउनु अल्छी माने कि तल बस्नुभयो। धेरै नानी चाहिँ छटपटाउनुहुन्छ नि त, अन्त होस् म यहीँ बस्छु, तपाईँहरू जहाँ गएर आउनुहोस् भन्नुभएको थियो, पर्खिरहनु भएको होला, नानीले गेटमा पर्खिरहेको छ। हजुर हुन्छ, तपाईँलाई पनि धेरै धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद। हजुरको नाम?
मेरो चाहिँ लक्की राई हो।
है, सिक्किमबाट।
हजुर हजुर, सिक्किम जोरथाङबाट।
Thank you so much, धेरै धेरै।
हुन्छ, thank you तपाईँलाई।
दर्शक महानुभाव, यति बेला दर्शक महानुभाव, यति बेला सिक्किमबाट पनि आउनु भएको छ पाहुना। यति बेला उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ थोर बहुत है। यो दुई दिनमा लगाइएको संरचनाको प्रगति तपाईँले यहाँ देख्न सक्नुहुन्छ र तल पनि तपाईँहरूलाई मैले देखाइसकेको छु दुई दिनमा कति प्रगति भयो भन्ने विषयमा। आज पनि अत्यन्तै ठुलो श्रमदाताहरूको सहभागितामा चाहिँ यति बेला ग्याबिङ जाली लगाउने काम पारी भइराखेको छ। वा है,
हजुर हजुर।
धरानमा मेयर हर्क साम्पाङको सहरमा आउनुभयो।
यो चाहिँ अब छोरी ज्वाइँलाई घुमाउनु ल्याएको हो, घुमाउनु ल्याएको कि त मेरो चाहिँ खास गरेर आँखा बनाउनु थियो।
ए तपाईँको बिर्तामोडमा आँखाको उपचार रहेछ, तर बिर्तामोडदेखि फेरि सिधै यता धरान आउनुभएछ।
आँखाको अपरेसन भएको। त्यहाँ चाहिँ अब ज्वाइँले भन्यो, छोरी ज्वाइँले भन्यो, हामी अब आज एक दिन चाहिँ धरान पनि घुमेर
हर्क साम्पाङको सहर घुमेर जानुपर्छ।
अब जानुपर्छ भनेर अब माथि अब लजमा खाना खाइकन अन्त आएको। जम्मा हामी पाँचजना थियौँ, दुई बहिनी छोरी, एउटा ज्वाइँ, नाति।
हजुर
त्यो एकजना सानो छोरी र नाति चाहिँ पारी नै छ।
हजुर, ओहो, मलाई भर्खरै थाहा भयो।
घुम्दा घुम्दा थाकेर घुम्नु सकेन। अन्त मलाई चाहिँ फेरि ज्वाइँले भन्यो, गाह्रो लागेन भने त्यहाँ धरान हेरेर जाउँ न भन्नुभयो कि। अन्त त्यो धरान साँच्चै नै हेरेको सबै रमित लाग्दो रहेछ। हिजो पनि साह्रो रमित लाग्दो रहेछ।
हो धरान हो,
धरान रमित रमाइलो रहेछ।
हजुर
म त अघि छोरीले भन्दै थियो धरान घुमाउँदा, धरान त म त गइरहेको किन घुमिरहनु मन लाग्दैन भन्थे, तर यी खास त धरान त यहाँ रहेछ।
यहाँ रहेछ। धरान पनि हेर्नुभयो, यहाँ पनि छ नि धरान, एउटा आरा धरान।
रमित। हजुर। सबै मैले हेरेँ। हिजो अस्ति सोमबारको दिन पनि हामीले त्यो बिर्तामोडमा त्यो के जाति झिल बनाएको रहेछ रमित हेर्ने जग्गा, त्यहाँ पनि हेऱ्यौँ, त्यहाँ पनि काफी राम्रै रहेछ।
ओ हजुर
अन्त मलाई मनमा खुसी लाग्यो, हाम्रो नेपाल अब चाहिँ धेरै जागृत भयो, एकदम उच्च दर्जामा पुगिसकेछ भनेर मलाई मनमा खुसी लागेर म अब नेपालको सरकारलाई पनि अब धन्यवाद दिन चाहन्छु।
धरानमा चाहिँ हर्क साम्पाङको नाम सुन्नु भएको छ नि बुवा? हर्क साम्पाङ, हर्क साम्पाङको नाम सुन्नु भएको छ नि?
हजुर।
मेयर साहब हर्क साम्पाङ, हर्क साम्पाङ सुन्नु भएको छैन?
सुनेको थिइनँ, तर आज चाहिँ अब पत्ता लाग्यो नि।
पत्ता लाग्यो होइन?
पत्ता लाग्यो त उहाँ रहेछ, कुन के जाति गोपाल राई भनेर भन्थ्यो, पर कता लेखेको रहेछ नि।
धरानको चाहिँ मेयर हर्क साम्पाङ हुनुहुन्छ कि, उहाँले बनाउनु भएको पार्कमा घुम्न आउनु भएको रहेछ तपाईँ है?
साम्पाङ। हजुर।
हुन्छ बुवा, हजुरको नाम भन्नु न। नाम?
मेरो नाम रत्नबहादुर राई, सिक्किम, पश्चिम सिक्किम, पश्चिम सिक्किमबाट आएको।
रत्नबहादुर, सिक्किम, पश्चिम सिक्किमबाट। Thank you so much, धेरै धेरै धन्यवाद। हस्।
एकदम अब साह्रो खुसी लाग्यो। नेपाल चाहिँ अहिले अब साह्रो बनिएछ। मैले कति वर्ष अगाडि पहिला फौजी यो के भने मलाया फौजीको लागि चाहिँ म कोसिस गरेँ धेरै।
हो
त्यति बेला धरान त जङ्गल थियो, जङ्गल थियो।
हो, अहिले बनिँदै रहेछ, अहिले बन्दै रहेछ।
हजुर। अहिले त अब कस्तो भयो भयो नि, अब के भन्नु र, राम्रो भयो, रमाइलो भयो।
हुन्छ, हस् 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 हस्।
हुन्छ, धन्यवाद।
सिक्किमबाट आउनु भएको छ, सिक्किमबाट आउनु भएको छ उहाँहरू। उहाँहरू बिर्तामोडसम्म उपचारको लागि आउनुभएको रहेछ, तर धरानमा मेयर साहबकोले बनाउनु भएको सहर गरिराखेको कामहरू चाहिँ नि हेराउन बुझाउन भनेर चाहिँ यति बेला आउनु भएको रहेछ। यति बेला आए र पनि यति बेला फर्किराख्नु भएको छ। उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँ छोरी चाहिँ यहीँ हो।
उहाँसँग कुराकानी भइसक्यो, बाबासँग पनि भयो।
हजुर
ल ल हुन्छ, हस्, फेरि भेटौँला है।
हुन्छ, बाई बाई तपाईँहरूलाई। हुन्छ, कम्प्लिट भएर फेरि एकपल्ट आउने इच्छा छ है मलाई चाहिँ।
हस् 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 हस्
हुन्छ।
हुन्छ।
हस् हस् हस्, ल हुन्छ बुवा।